मगरजोङ स्थित झ्याङग्यूर रिक्जिङ छ्योइखोर्लिङ गुम्पामा 3 दिन व्यापी गुरू रिम्पोछे पूजा, छोइ पूजा तथा आयुको वाङ वितरण आदि सम्पन्न भयो। गुरू पद्मसम्भवको मूर्ति स्थापना समेत समावेश गरिएको यस अनुष्ठानको प्रमुख यस माजिधुरा गुम्बा सुकेपोखरीका धर्मगुरू लोपेन दावा कर्माको विशेष उपस्थिति थियो। गुम्बा परिवारको सक्रियतामा तथा निज गाउँ समाजको विशेष सहयोगमा सम्पन्न कार्यक्रममा टाढा नजिकका हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको व्यापक उपस्थिति रहेको थियो। सम्बोधनको क्रममा धर्मगुरू टुल्कु अभिषेक रिक्जिङ छेवाङ दोर्जीले यसबारे जानकारी गराएका छन्।
भगवान दुई शब्द राख्न गइरहेछु। भएका धर्मावलम्बीहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, तपाईँहरू दया गरेर धैर्य धारण गरेर जहाँ हुनुहुन्छ त्यहाँ नै धैर्य धारण गरेर बसिरहने म निवेदन गर्दछु। एकछिन भोलिकाहरूले यो दर्शन रोकिदेऊ न। महान तिथिको दिनमा विधि सबै जुरेर आजको दिनमा हामीले गुरु रिम्पोछे अथवा भगवान गुरु पद्मसम्भवको भव्य प्रतिमा स्थापित गरेर आज उनै गुरुको करण कमलबाट गुम्बाको पूर्ण ओपनिङ गरेका छौँ। र यस आजको पूजामा उपस्थित हुनुभएका मेरा गुरु लगायत ठाउँ ठाउँबाट पाल्नुभएका विभिन्न हाम्रा लामागणहरू, धर्मगुरुहरू सम्पूर्णलाई म ङ्याङग्युर रिक्जिङ छ्योइखोर्लिङ गुम्बा मगरजोङ निज गाउँबाट हजुर सम्पूर्णलाई यसले भन्दै यस गुम्बामा हजुरहरू सम्पूर्णलाई स्वागत जनाउँदछु। साथै उपस्थित हुनुभएका ठाउँ ठाउँबाट, टाढा टाढाबाट र वरिपरिबाट उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पनि हामी मगरजोङ निज गाउँ ङ्याङग्युर रिक्जिङ छ्योइखोर्लिङ गुम्बाको तर्फबाट सम्पूर्ण हजुरहरूलाई पनि स्वागत जनाउँदछौँ। र अब आज हामीले विभिन्न पूजाआजा गऱ्यौँ र अस्तिको दिनदेखि हामीले पूजाआजा गरेर हिजो हामीले गुरुङजेको पूजाहरू गरेर र आज हामीले यो जोइ पूजाहरू गऱ्यौँ, हामीले जोइहरू गरेका छौँ। र आज हामीले यो पूजा किन राख्यौँ त? हामीले साधारण स्वरूपमा पनि यो पूजा आजा गर्न सक्छौँ, तर विश्वमा भइरहेको विभिन्न दुर्घटनालाई मध्यनजर राखेर त्यति मात्र नभएर अहिलेको समयमा विभिन्न प्रकारको रोग, विभिन्न प्रकारको कष्ट, विभिन्न प्रकारको महामारी, विभिन्न प्रकारको नराम्रो घटनाहरू घटेको कारणले गर्दाखेरि आज हामीले यो जोइको पूजाहरू यहाँ राखेर विभिन्न हाम्रा धर्मगुरुहरूलाई यहाँनिर निम्ति आएर सर्व विश्वको निम्ति हित र कल्याणको निम्ति आज हामीले यो पूजा राखेका हौँ। सम्पूर्ण विश्वमा साथै चराचर जगतमा नै, चराचर जगत अर्थात् सम्पूर्ण प्राण भएका कुरा सम्पूर्णलाई हित र कल्याण भएर जाओस्, विभिन्न यो दुर्घटनाहरू नघटोस्। संसारमा अहिले विभिन्न प्रकारको घटनाहरू घटिरहेको छ, त्यस कारणले गर्दा सम्पूर्ण चराचर जगतमा नै राम्रो भएर जाओस् भन्ने हेतुले आज यो पूजा आज राखिएको हो। र यसमा हामीले विभिन्न प्रकारको पूजा आजा गऱ्यौँ। र आज मेरो माध्यम, आध्यात्मिक क्षेत्रको माध्यम, जसले मलाई, म अन्धकारमा थिएँ त्यति बेला उहाँले मलाई त्यो प्रकाश देखाएर चाहिँ आज मेरो गुरु अर्थात् अन्धकार र रु अर्थात् प्रकाशमा ल्याउनु हुने मेरो गुरु विराजमान हुनुहुन्छ। उहाँ आउनु भएको छ माथि मासुरा गुम्बाबाट, मानिसोरी गुम्बाबाट। र उहाँ आज हामी धेरै नै धेरै नै धेरै नै हर्षित छौँ। र सोच्नुहुन्छ होला हजुरहरूले यत्रो समयसम्म किन त अन्धकारमा राख्यो त, गुरु त यहीँ रहेछ। तर एउटा सङ्कल्प थियो, जब मैले यो गुम्बा भव्य रूपमा बनाउने छु र जब गुरु पद्मसम्भवको भव्य यो प्रतिमा स्थापना गर्नेछु त्यति बेला मेरो आफ्नो गुरुलाई सम्पूर्ण भक्तको अगाडि चिनाउनेछु र उहाँकै कमल उहाँकै तर्फबाट हामी यो गुम्बाको पूर्ण ओपनिङ गर्नेछौँ भन्ने एउटा सम्झेको, एउटा भाकल जस्तो गरेको र सङ्कल्प जस्तो भएको कारणले गर्दाखेरि आज तपाईँहरू समक्ष मेरो गुरु उपस्थित हुनुहुन्छ र सम्पूर्ण आइदिनु भएकोमा, विराजमान भइदिनु भएकोमा हामी एकदमै हर्षित छौँ। र अब केही क्षणमा नै यहाँनिर तपाईँहरू सम्पूर्णको निम्ति, चराचर जगतको निम्ति पूजाआजा गरिसकेका छौँ र आउँदो दिनमा पनि सम्पूर्णको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। यसरी नै आउँदो दिनमा पनि विभिन्न पूजापाठमा हजुरहरू सम्पूर्ण उपस्थित भइदिनुहुन्छ भन्ने पुनः आशा राखेको छु। र त्यति मात्रै नभएर सम्पूर्णलाई धन्यवाद चढाउँदछु। कारण कसैले फिजिकली सघाउनु भयो यस गुम्बालाई, कसैले मेन्टली सघाउनु भयो, कसैले फाइनेन्सियली सघाउनु भयो। भारतवर्षभरि भएका भक्तले त सघाए सघाए, त्यति मात्र नभएर भारतदेखि बाहिर भएका पनि लन्डन, इजरायल, भारतवर्षभरि भएका भक्तले त सघाए सघाए, त्यति मात्र नभएर भारतदेखि बाहिर भएका पनि लन्डन, इजरायल, ब्याङ्ककतिरबाट पनि हामीलाई सहयोग आएको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ पनि हाम्रो भक्तहरू भएको कारणले गर्दा यस भिडियोद्वारा नै, यस च्यानलहरूद्वारा नै म तपाईँहरू सम्पूर्ण भक्तहरूलाई पनि यहीँदेखि धन्यवाद टक्राउँदछु र हजुरहरूप्रति आस्था राख्दै, आशा राख्दै फेरि पनि आउँदो यस्तै कतिपय कार्यक्रमहरूमा हजुरहरू यसरी नै अगाडि बढेर साथ सहयोग दिनुहुन्छ भन्ने म आशा राख्दछु है। र सम्पूर्णलाई फेरि पनि धेरै धेरै दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै यहाँ गुरुङजीले सदा सर्वदा तपाईँहरूलाई रक्षा गरून्, सँगै छेपामेले सदा सर्वदा आयु दिउन्, तारा डोल्माले हजुरहरूको सम्पूर्ण चिताएको कुरो पूर्ण गरून् भन्दै म यो मेरो शब्दलाई यहीँ राख्दै अब हाम्रो अति आदरणीय पूजनीय माननीय गुरुलाई दुई शब्द राखिदिनु अनुरोध गर्दछु। ल।